आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँहरूकै कार्यक्रम सञ्चालिका हेलिना राई। दर्शकवृन्द, बालबालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा यसपालि हामी बालबालिकाहरूले पोषक तत्त्व अथवा पोषणले भरिपूर्ण खानेकुरा खानको जरुरी र बालबालिकाहरूको विकासमा पोषक तत्त्वले कतिको महत्त्व गर्छ भन्ने कुराको बारेमा कार्यक्रममा चर्चा गर्नेछौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति। पौष्टिक आहार शरीर बनाउने, शक्ति दिने विभिन्न खालका हुने गर्दछन्। बालबालिकाहरूको शारीरिक र मानसिक विकासमा पौष्टिक आहारले ठूलो सकारात्मक भूमिका खेल्दछ। पोषणयुक्त खानेकुराहरूले बालबालिकाहरूको वृद्धि विकासमा प्रभाव पार्दछ। सन्तुलित आहार जसलाई भनिन्छ त्यसमा महँगा खानेकुरा मात्र पक्कै पर्दैनन्। हाम्रै वरिपरि मौसमी तरकारी, फलफुल इत्यादिले पनि भरपूर शक्ति दिन्छ। दाल, चामल, गेडागुडी, तरकारी, दुध, दही आदिको सही सन्तुलन बनाएर खानु नै सन्तुलित आहार हो। हुन त सबै उमेरका मानिसहरूको राम्रो स्वास्थ्यको लागि सन्तुलित आहारको महत्त्व हुन्छ। यद्यपि बालबालिका, सुत्केरी आमा र वृद्ध वृद्धालाई भने यसको अझ बढी आवश्यकता हुन्छ। हामी सबैलाई यस्ता सन्तुलित पोषणयुक्त खानेकुरा चाहिन्छ भन्ने थाहा नभएको होइन, तर आजभोलि हाम्रो खुवाई फास्ट फुड र बढी बजारमा पाइने प्याकेटका खानेकुरातर्फ आकर्षित भएको छ। छिटो हुने, पकाउन झन्झट गर्न नपर्ने भएकोले पनि हामी बजारमा पाइने खानेकुराहरूप्रति बढी आकर्षित हुन्छौँ र नियमित सेवन गर्छौँ, जसले गर्दा हामीलाई असन्तुलित खानेकुराहरू बढी मात्रामा लिने बानी नै पर्दछ। जुन अहिले त मिठो ट्वाक्क परेको होला, तर लामो समयमा भने यसले हामीलाई हानि पुर्याउँदछ। फेरि आजभोलिको ट्रेन्ड भनौँ भने फास्ट फुड खाने र सामाजिक सञ्जालहरूमा हाल्नकै लागि पनि खाने गरिएको पाइएको छ। यस किसिमको लगावले पनि हाम्रो खाने तरिकामा नकारात्मक असर परि नै रहेको छ। समय यस्तो भएको छ कि विषादी नमिसाएको कुनै खानेकुरा पाइँदैन बजारमा। आफै उमारौँ त ठाउँ हुन्न कि जाँगर हुन्न। त्यसैले पनि हाम्रो खुवाइ अहिले पोषणको साटो पेट भर्ने खालको मात्र भएको छ। विश्वमै 5 वर्ष मुनिका हजारौं बालबालिकाहरू हरेक वर्ष सन्तुलित आहारको कमीले मृत्युको मुखसम्म पुग्ने गरेका छन्। कुपोषणले त झन् मृत्यु हुने बालबालिकाहरूको सङ्ख्या वर्षेनी बढ्दो छ। त्यसैले पनि हामीले पोषणयुक्त खानाप्रति ध्यान दिनुपर्छ। स्वास्थ्य नै धन हो भने चाहिँ हामीले खाएको खानेकुराले नै हाम्रो शरीर र दिमाग दुवैमा प्रभाव पार्दछ। राम्रो सन्तुलित सादा भोजन गरे शरीर चुस्त फुर्त रहने हुन्छ भने धेरै फास्ट फुड खानाले शरीरमा भद्दापन र अल्छीपन बढी देखिन्छ। त्यसको साथसाथै बेलैमा ठुला ठुला रोगहरू पनि लाग्ने गर्दछ।
त्यसैले पनि हामी आफूले पोषणयुक्त खाने बानीको अनुसरण गर्नुपर्दछ र बालबालिकाहरूलाई यसको बारेमा सिकाई उनीहरूलाई पनि पोषणयुक्त खाना खुवाउनु पर्दछ। शरीर स्वस्थ हुनु नै ठूलो प्राथमिकता हो अहिलेको समयमा। त्यसैले पनि पौष्टिक र मौसमी आहारप्रति हाम्रो ध्यानाकर्षण हुन जरुरी छ। यद्यपि परिवेश यस्तै छ।
सबभन्दा ठुलो कुरा चाहिँ के त भने अब अभिभावक हामी वयस्कहरू हामी बुझ्छौँ, हामी टलरेट गर्छौँ, हामी एडजस्ट गर्न सक्छौँ, किन हामीमा त्यो किसिमको एउटा ग्रोथ भइसकेको छ, मेन्टल ग्रोथ भइसकेको छ, सोसल ग्रोथ भइसकेको छ होइन। तर बच्चाहरूले त्यो बुझ्न सक्दैन। त्यसले गर्दाखेरि त्यो कुरा आफ्नो समस्यालाई पन्छाएर त्यसलाई प्राथमिकता नदिएर बच्चाहरूको कन्डिसनलाई चाहिँ प्राथमिकता दिनु एकदमै जरुरी छ। किनभने भोलि त त्यो जेनेरेसन हो अगाडि आउने त। त्यसले गर्दाखेरि आज हाम्रो बच्चालाई कुनै किसिमको मनोसामाजिक भनौँ मानसिक असर आघात पर्यो भने त्यो भोलि गएर PTSD हुन्छ, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर। त्यो भनेको डिसअर्डर हो है। डिसअर्डरै भइसकेपछि चाहिँ नि फेरि त्यो बच्चालाई हामीले नर्मल कन्डिसनमा ल्याउन गाह्रो हुन्छ। त्यसले गर्दा त्योलाई ध्यानमा राखेर भोलि मेरो बच्चा अस्वस्थ हुन्छ, मानसिक रूपले अथवा भावनात्मक रूपले कमजोर हुन्छ, भोलि आउने चुनौतीसँग मेरो बच्चा लड्न सक्दैन भन्ने कुरालाई मनन गरेर आफ्नो समस्यालाई एकछिन भने पनि है अभिभावकले चाहिँ पन्छ्याइदिनुपर्छ, त्यसलाई प्राथमिकता दिनु हुँदैन र आफ्नो असन्तुष्टि बच्चामा पोख्नु पनि हुँदैन। त्यसो गर्दाखेरि हाम्रो बच्चा कमजोर हुन्छ र हामीले जति दुःख गरेको छ, जति सङ्घर्ष गरेको छ, हाम्रो बच्चाले कमजोर हुने किसिमले गऱ्यौँ भने त त्यसको कुनै अर्थै हुँदैन। त्यसले गर्दाखेरि सम्पूर्ण अभिभावकलाई मैले रिक्वेस्ट पनि गर्छु है, यसै मार्फत चाहिँ नि आफ्नो समस्यालाई एकछिन त्यागिदिउँ, त्यसलाई प्राथमिकता नदिउँ र बच्चाहरूको समस्यामा चाहिँ हामी इन्भल्भ हौँ र बच्चाहरूलाई हामीले कसरी हुन्छ स्वस्थ बनाउनुपट्टि लागौँ र स्वस्थ अन्तर्क्रिया गरौँ।
नमस्कार, कान्ति बाल अस्पताल तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछ, कृपया भिडभाड नगरिदिनु होला। रुगाखोकी ज्वरो लागेको बच्चालाई छुट्टै ओपिडीको र इमर्जेन्सी कक्षको व्यवस्था गरिएको छ, त्यहाँबाट सेवा लिन सक्नुहुनेछ। धन्यवाद।
पौष्टिक आहार अथवा भनौँ पोषणयुक्त खानेकुराहरू बालबालिकाको शारीरिक मानसिक विकासको लागि निकै महत्त्वपूर्ण हुन्छ। भन्नुको तात्पर्य के हो भने बालबालिकाहरूको राम्रो वृद्धि विकासमा पोषण तत्त्वले अथवा भनौँ पोषिला आहारहरूले निकै महत्त्व गर्छ। आजको कार्यक्रम यसै सेरोफेरोमा रहनेछ, तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल आवाज अबको प्रस्तुति। कस्तो लाग्यो भने त त्यस्तो प्याकेज, त्यो प्याकेटमा के के थियो?
त्यो प्याकेटमा मासुहरू थियो अनि अचार, दाल, भात थियो।
हो, अनि कस्तो लाग्यो खाँदाखेरि?
मिठो थियो।
किन मिठो थियो, कसरी मिठो थियो भने त त्यो के हो जस्तो लाग्छ तिमीलाई?
त्यो
रमाइलो लाग्यो यसरी दिएको?
यस्तो त पहिले पनि बाँड्नु भएको थियो, अरू अरू पनि बाँड्नु भएको थियो पहिला सुरु, त्यसरी नै
दिनुपर्छ, दिइराख्नुपर्छ।
नमस्ते, मेरो नाम सम्झना खतिवडा हो। म कक्षा 3 मा पढ्छु। म एउटा कविता भन्न लागेको छु। त्यो कविताको नाम रहेछ मेरो सानो घर छ। मेरो सानो घर छ, छानामाथि घर छ, रातो माटोले लिपेको, बारी सबै जोतेको, बारीभरि फुल छ, पुतलीको हुल छ, सुन्तलाको बोट छ, सानो सानो गोठ छ, बस्न गुन्द्रुक काम्लो छ, बोक्न नाङ्लो छ, पँधेरामा पानी छ, गाग्री बोक्ने नानी छ, नाच्दै हिँड्ने पाठो छ, बाछो पनि टाठो छ, ठाडो पुच्छर लगाउँछ, मसँग खेल्न आउँछ। धन्यवाद।
दर्शकवृन्द, बालबालिकाहरूका भनाइ त यहाँहरूले हेरिहाल्नुभयो। कार्यक्रममा अबको पालो भएको छ हाम्रो नियमित स्तम्भ विमर्श विज्ञ अन्तर्गतको।
यो चाहिँ विकल्पको एउटा नियमित कार्यक्रमै हो र यो जुन ठाउँ तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर विकल्पले यो आँगन स्कुल भनेर चलाइरहेको एक दशक बढी नै भइसकेको हो। र अहिलेको बेलामा अब बच्चाहरूलाई खाना अलिकति खाना पुरा खानु पाएको छ कि छैन भन्ने एउटा कुरा हो। र झन् आजको हाम्रो कार्यक्रम भनेको यो खाना पनि नि अलिकति सफा खाना, स्वस्थ खाना, अलिकति सन्तुलित खाना चाहिँ हामीले बच्चाहरूलाई दिनु सक्यो भने राम्रो हुन्थ्यो भन्ने एउटा त्यो जानकारी पनि दिलाऊँ भन्ने विचारले नै आजको खानालाई चाहिँ हामीले पौष्टिक आहार खाना नै भनेर नै भनेका छौँ। त्यसरी नै डाइट पनि मिलाएर नै लिएर आएको छौँ। र अभिभावकहरूलाई विशेष अनुरोध चाहिँ यति बेला हामीले कति दुःख गरेर कमाएर बच्चाहरूलाई खाना खुवाउँछौँ, त्यही खाना पनि सफा गरेर धोइधाई नगरिकन फोहोर भाँडामा होइन फोहोर तरिकाबाट चाहिँ हामीले खिलाउँदाखेरि त्यो खानाको सट्टामा त्यो विषै हुने खालको कुराहरू हो। त्यसकारण त्यसबारे पनि अलिकति चेतना जगाउनको लागि र अब सागसब्जीहरू किन्दाखेरि होइन खानाहरू पकाउँदाखेरि पनि अलिकति सन्तुलित खाना चाहिँ दिनु पाए हुन्थ्यो भन्ने यो हाम्रो सानो प्रयास हो। र आज हामीले धन्न धन्न 120 जना बच्चाहरूलाई चाहिँ खाना दिएको छौँ र यो कार्यक्रम अझ हाम्रो चाहिँ दुईवटा ठाउँमा यस्तै नै सुकुम्बासी एरियामा नै गर्ने पनि हाम्रो एउटा कार्यक्रम छ र त्यसको लागि धेरै धन्यवाद। अब यहाँ हामीले कार्यक्रम गर्दाखेरि यहाँ छेउछाउको अलिक ठुल्ठुलो हुने खानेहरूको घर पनि रहेछ, अलिकति डिस्टर्ब भयो भनेर पनि कराइरहेको थियो। मलाई लाग्छ यति बेला हामीहरू सबै मिलेर नै गर्नुपर्ने हो। बच्चाहरूको लागि गर्दा आधा घन्टामा हामीले कार्यक्रम सिद्धाएको पनि हौँ। धेरै धेरै धन्यवाद।
नमस्कार, म चाहिँ मेरो नाम चाहिँ विशाल राई हो। म यहाँ विकल्प आँगन स्कुलको भोलिन्टियर होइन। आजको यो कार्यक्रम चाहिँ एकदमै राम्रो छ। अनि पौष्टिक आहारहरू कतिजना लकडाउनले गर्दाखेरि खानु पाइरहेको छैनन् होइन।
उहाँहरूले खानु पाइरहनु भएको छ। अनि त्यसको लागि चाहिँ एकदमै राम्रो छ, यो इफेक्ट राम्रो छ,
यो एरियामा यसरी यति बेलाको कुरा गर्दा कतिको ठिक छ, समय सापेक्ष छ जस्तो लाग्छ?
एकदमै ठिक छ। किन भन्नाले यो अवस्थामा अब कतिजनाले अब राम्रो खानु पाइरहेको छैन, कतिजनाको अब आर्थिक अभावहरू विभिन्न कुराहरूको समस्याहरू पनि भइरहेको छ होइन। अनि त्यो बालबालिका भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ चेपुवामा चाहिँ बालबालिका परेको छ। अनि यो एकदमै राम्रो हो। हजुर।
यो बालबालिकाहरूलाई जुन वितरण गरेको छौँ त्यो चाहिँ अहिले अब यो कोरोनाको बेलामा यो ठाउँका बालबालिकाहरूलाई चाहिँ खासै पहिल्यैदेखि आफ्नो परिवार आमा बुवाबाट वास्ता नहुने र उनीहरू यो बेलामा चाहिँ अझै धेरै अप्ठ्यारो होइन, काममा जानेहरूलाई पनि गाह्रो र खानालाई उहाँहरूलाई गाह्रो भइरहेको र धेरै समयदेखि यत्रो 3 महिनादेखिको लकडाउनले चाहिँ अझै असर गरेर भएर हाम्रो तर्फबाट केही सानो भए पनि पौष्टिक आहारहरू एक वितरण गरेर चाहिँ हामीले उहाँहरूलाई सहयोग पुर्याउन सक्छौँ। उनीहरूलाई पौष्टिक आहारको एकदमै आवश्यकता छ अहिले होइन। अब घरमा बसेर हुन्छ नि थुनिएर दिमाग वृद्धिहरू भइरहेको छैन, अब खान पनि उनीहरूलाई गाह्रै छ होइन। त्यो कारणले चाहिँ यसबाट हामीले दिएकोबाट चाहिँ केही सजिलो हुन्छ, केही सहज थोरै मात्रामा भए पनि केही सहज हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो पौष्टिक आहार वितरण गरिरहेको हो। पहिला पहिला चाहिँ हामीले उहाँहरूलाई चाहिँ खाद्यान्नको सामग्रीहरू नपकाइकन चामल, दाल अनि सकिएको गेडागुडीहरू वितरण गरेको थियौँ। यसपालि चाहिँ हामीले पकाएर नै वितरण गरेका छौँ। अनि यहाँ बाहेक हामीले जोरपाटी एरियामा अनि यही पनि हाम्रो यो चौथो टाइम हो, फोर्थ टाइम हो। त्योभन्दा अगाडि 3 चोटि वितरण गरिसकेका छौँ।
नमस्कार, मेरो नाम हेमा अधिकारी। म चाहिँ सामाजिक अभियानकर्ता विकल्प तथा ज्ञान केन्द्रको। हामीलाई अहिले पौष्टिक आहार चाहिँ हाम्रो यो कोभिडले गर्दाखेरि, अहिलेको कोरोनाले गर्दाखेरि एकदमै हामीले इम्युनिटी पावर बढाउनु पर्ने भएको हुँदाखेरि सन्तुलित आहार चाहिँ एकदमै जरुरी छ। त्यसैले हामीले पौष्टिक आहार बालबालिकाहरूलाई आज यहाँ ल्याएर यस्तो खानुपर्छ भनेर उदाहरणको लागि हामीले अहिले वितरण गऱ्यौँ। 120 जना बच्चाहरूले चाहिँ आज यसरी खानुपर्ने रहेछ भन्ने जानकारी पाए भन्ने हामीलाई विश्वास लागेको छ।
अनि यस्तो अवस्थामा यहाँ विशेष गरेर अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ यी बालबालिकाहरूको?
अभिभावकहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने खाना खानुभन्दा अगाडि बालबच्चाहरूको आफैले पनि साबुन पानी लगाएर मिची मिची हात धोइदिनु होला र काहीँ निस्किनु पर्दा मास्क लगाउनु होला, एकदमै सफा सुग्घर खाना खान दिनु होला। यदि त्यति गर्नु भएन भने अहिलेको यो कोभिडले भेट्न सक्छ। तपाईँहरू आफू पनि सुरक्षित भएर बालबालिकाहरूलाई पनि सुरक्षित राख्नु हुन हामी अनुरोध गर्दछौँ।
सर, अहिले हाम्रो कार्यक्रम हेरिराख्नुहुने अभिभावकहरूलाई यहाँ के सल्लाह दिन चाहनुहुन्छ?
अब मेन चाहिँ मैले हाम्रो धेरै अभिभावकलाई विशेष अनुरोध गर्नुपर्ने, यदि तपाईँलाई तपाईँको बालबालिकालाई रुगाखोकीहरू छ भने नाकमुख छोपेर चाहिँ छिउ गर्दा खोक्दाखेरि चाहिँ त्यो बचाइदिनुहोस्, भिडभाडमा नगइदिनुहोस्। कृपया बच्चा बिरामी छ भने पनि अर्को बच्चा पनि बिरामी भएर आएको हुन्छ, अनि करिब करिब 1.5 मिटरको दूरी चाहिँ मेन्टेन गरिदिनुहोस्, कमसेकम त्यसरी बसिदिनुहोस्। त्यसकै लागि हामीले चाहिँ यहाँ ओपिडीमा विभिन्न ठाउँमा टाँसेका पनि छौँ, सूचना सामग्रीहरू यहाँ देख्न सक्नुहुन्छ र यो पढिदिनुहोस् पनि, बेला बेलाका अपडेटहरू एकदम तथ्य समाचारहरू सुनिदिनुहोस्, नआत्तिनुहोस्, भिडभाडमा नगइदिनुहोस्, भिडभाड नगरिदिनुहोस्। बच्चालाई इमर्जेन्सी छ भने मात्र अस्पताल गइदिनुहोस्, सामान्य समस्याहरूमा अस्पतालमा भिडभाड नगरिदिनुहोस्। अहिले अस्पतालले इलेक्टिभ अपरेसनहरू जुन कुर्न मिल्छ ती अपरेसनहरू ढिलो गरेको अथवा रोकेको अवस्था पनि छ। त्यो चाहिँ यहाँहरू सबैलाई हामीले सुसूचित गरेका छौँ सार्वजनिक सूचना मार्फत र मिडियाबाट पनि थाहा पाइसक्नुभयो होला। त्यो चाहिँ फलो गरिदिनु होला, सरसफाइमा ध्यान दिनु होला, ह्यान्ड वासिङहरू होइन, आफ्नो घरमा जाँदा अथवा यस्तो शङ्कास्पद बिरामीको संसर्गमा आएपछि हातहरू धोइदिनु होला अथवा राम्रो सेनिटाइजर प्रयोग गरिदिनु होला। यो हामी सबैले आफूलाई पनि बचाउनु पर्ने, अरूलाई पनि बचाउनु पर्ने महामारी हो। हामी सबै मिल्यौँ भने यो रोग विरुद्ध हामी लड्न सक्छौँ, त्यही भन्न चाहन्छु।
दर्शकवृन्द, पौष्टिक आहारसँग सम्बन्धित आजको हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाङ्काल 5। हाम्रो पोस्ट बक्स ठेगाना 23-365 काठमाडौँ, नेपाल। त्यसै हाम्रो इमेल एड्रेस छ visitbikalpanepal@gmail.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस्त दर्शकवृन्द, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।